हेलो भाइ बहिनीहरू, welcome back to Easy My Learning. हाम्रो प्रिभियस सेसनमा हामीले हाम्रो जुन लेक्चर सिक्स थियो, त्यसमा हामीले कलेजहरूको मोडल क्वेसनहरू प्र्याक्टिस गर्थ्यौँ होइन, इन्क्लुडिङ मेजरली हाम्रो काठमाडौँ मेट्रोको थियो क्वेसनहरू, त्यसपछि हाम्रो केएमसी, एसओएस अनि केही पार्ट हाम्रो सेन्ट जेभियर्सको थियो। तर आज हामी सेन्ट जेभियर्सको जुन मोडल सेट 3 एन्ड 4 छ त्यो कभर गर्छौँ। अनि त्यसपछि हामी करेन्ट अफेयर्स भनेर टपिक छ, म एकचोटि गो थ्रु गराइदिन्छु है। ओके, जुन हाम्रो यहाँ ओके, जुन यो हाम्रो करेन्ट अफेयर्स हुन्छ, यो करेन्ट अफेयर्सको मा जति पर्छ यो टपिक्सहरू त्यो पनि हामी हेर्छौँ है। अब करेन्ट अफेयर्समा हाम्रो मेजर फोकस हुन्छ ग्लोबल इभेन्ट्स, जसरी कि रिसेन्ट विनरहरू होइन, त्यस्तै हाम्रो ICC cricket world cup related, त्यस्तै युएनओको रोलहरू, त्यस्तै नेपालको करेन्ट अफेयर्स, त्यसपछि हाम्रो पपुलेसन र लिट्रेसी रेट मैले हिजै बताएको थिएँ होइन। त्यसपछि हाम्रो जुन माउन्टेन एभरेस्ट रिलेटेड जुन छ, माउन्ट एभरेस्ट रिलेटेड एचिभमेन्ट्सहरू त्यो पनि हामी कभर गर्छौँ। सो फर्स्टमा हामी सेन्ट जेभियर्सको सेट 3 एन्ड 4 गर्छौँ अनि त्यसपछि करेन्ट अफेयर्स कभर गर्छौँ हामी। ओके, हाम्रो इजी my लर्निङको जुन एप्लिकेसन छ त्यसमा सेन्ट जेभियर्सको पुरै सेट अप टु डेट छ, त्यहाँबाट हामी प्र्याक्टिस गर्ने। ओके, यो जुन जीके को स्पेसली जुन पोर्सन छ नि यो यसरी छ है। अब क्वेसन नम्बर अब जस्तै मोडल सेट 3 4 जुन जति छ 25वटा सेट अप टु डेट छ इजी my लर्निङको एप्लिकेसनमा, सो त्यसमा यो पोर्सन छ। सो आज हामी model set 3 and model set 4 योबाट cover गर्छौँ अनि त्यसपछि करेन्ट अफेयर्स है। ओके, let's start गरौँ है। सो फर्स्टमा हाम्रो क्वेसन रहेको छ, सबले बोल्ने बेला अनम्युट गर्ने अनि त्यसपछि सबजना म्युट गर्ने है, इको रिड्युस गर्नुको लागि। ल, फर्स्टमा छ हाम्रो the district of 52 Pokhris and 53 Tal.
Rukum.
I think
Rukum.
Rukum.
हो, रुकुम हुन्छ यसको। यो हाम्रो प्रिभियस सेसनमा पनि हामीले हाम्रो लेक्चर जुन 3 थियो त्यसमा जियोग्राफीमा हामीले पढेको थियौँ, पेज नम्बर 5 होला, तिमीहरू नोट पल्टाएर हेर्छौ भने पेज नम्बर 5 मा हामीले पढेको थियौँ यो 53 पोखरीज र 53 ताल भएको कुन डिस्ट्रिक्ट हो, रुकुम है। नेक्स्टमा छ हाम्रो which of the following players made a record by making 4 consecutive century in ICC World Cup 2015।
C number. Sangakkara.
Sangakkara.
4 consecutive century हानेको थियो आइसिसी वर्ल्ड कप 2015 मा, त्यो कुन player थियो?
C नम्बरको Kumar.
C number.
हो, सी हुन्छ सङ्गकर है, सङ्गकर। यो श्रीलङ्काको प्लेयर थियो। तो यसको पुरै नाम हो कुमार सङ्गकर है।
कुमार।
हो, कुमार अगाडि एड हुन्छ। ओके, नेक्स्टमा यो पनि हाम्रो, यो हामीले हाम्रो कुन प्रिभियस, हामीले प्रिभियस लेक्चरमा पनि हामीले हेर्थ्यौँ नासाको फुल फर्म, त्यसको भन के हुन्छ?
D number. D number.
Number D.
Number.
National.
Number.
सबको राइट छ, आचल सिद्धि ल राइट छ, National Aeronautics and Space Administration है। ओके, सेट 3 मा हाम्रो तिनटै क्वेसन रहेको छ है, एकचोटि हेरिहाल्ने।
7।
सेट 3 मा जीके को तिनवटा क्वेसन रहेछ। अब सेट 4 मा हामी जान्छौँ। सेट 4 को हाम्रो 71 देखि, ओके 71 देखि छ हाम्रो। ल एकैछिन ल, विन्डो डिभाइड गर्छु।
ओके, सो हाम्रो 71मा छ question, capital of Fiji.
C number.
C number.
Suva.
C number.
Okay, right छ, ल राइट छ, सिटीको राइट छ। ल सुबा भयो है, सुबा भयो। त्यस्तै अरू थाहा छ तिमीहरूलाई? अब जसरी कि यो भिना जुन छ, भिना यो कसको क्यापिटल हो? यहाँबाट म पेन चेन्ज गर्छु। ल त्यसै गरी हाम्रो के छ अर्कोमा, ल हेर त, हाम्रो एउटा छ भिना है, VIENNA। ल यो कसको क्यापिटल हो थाहा छ कसैलाई? हाम्रो अस्ट्रिया जुन छ, अस्ट्रियाको क्यापिटल हो है, अस्ट्रियाको क्यापिटल के हो? भिना क्यापिटल। ओके, त्यस्तै मोरोको क्यापिटल थाहा छ कसैलाई?
Rabat.
हो राइट, मोरोको जुन क्यापिटल छ हाम्रो राबट हो है, मोरोको क्यापिटल राबत है, राबत। यो तिरा कुनै क्यापिटल होइन, यो यस्तै यो फल्स अप्सन जसरी दिएको छ है, फल्स अप्सन हो। ल फिजीको भयो सुबा है। अर्को हाम्रो अब अर्कोमा भनेछ कि pizza and international favourite fast food is originated from which country?
Italy.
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 हजुर इटाली हुन्छ है, इटालीबाट बढी गरी अब पिज्जामा इटालियन पिज्जाहरू आउँछ नि बढी, सो इटालीबाट हाम्रो त्यो पिज्जा जुन छ हाम्रो फास्ट फुड त्यो ओरिजिनेट भएको छ है। सो यहाँ हेर त फास्ट फुड, ल पिज्जा हाम्रो के भयो? इटाली है। ल त्यस्तै क्रोसेन्ट सुनेछौ तिमीहरू?
Yes, sir.
म ल स्पेलिङ लेखिदिन्छु। क्रोसेन्ट कुन कन्ट्रीबाट ओरिजिनेट भएको छ थाहा छ कसैलाई? क्रोसेन्ट भन्छ है।
France, I guess.
ल यो हाम्रो क्रोसेन्ट अस्ट्रियाबाट है, अस्ट्रियाबाट ओरिजिनेट भएको छ क्रोसेन्ट, एउटा famous Austrian fast food dish पनि हो यो। त्यस्तै हाम्रो अर्कोमा सुसी थाहा छ? सुसी
जापान।
Yes.
यस जापानबाट। ओके, अर्को हाम्रो ट्याकोस,
Mexico.
Right, एन्जेलको राइट छ। ल मेक्सिको, ट्याकोस मेक्सिको है। त्यस्तै अर्को किम्ची थाहा छ कसैलाई कहाँबाट ओरिजिनेट भएको छ?
Korea.
Korea.
हो ल अझै को थियो? एन्जेल, राइट छ। साउथ कोरिया है, साउथ कोरियाबाट। त्यस्तै अर्कोमा छ हाम्रो डिमसम, डिमसम सुनेछौ?
के सुने?
No, sir.
Okay, dim sum तिमीलाई डम्पलिङ हो ल, डम्पलिङ हो तर
Chinese.
China, Taiwan.
यस चाइनाबाट डिमसम ओरिजिनल हो है, ओरिजिनलमा उनीहरू चाइनिजमा डिमसम।
Food.
त्यस्तै हाम्रो कडी, एनी वान नोज कडी कहाँबाट?
India.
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 प्रविताको right भयो, सिद्धिको राइट छ। ल ओके इन्डिया। त्यस्तै अर्कोमा हाम्रो एउटा छ लास्ट
Nepal.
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 Nepal. Nepal.
योमरी छ एउटा, अझै छ हाम्रो के के छ थुक्पा है, यो सब फेमस डिसहरू हो। यो पुरै कहाँबाट? नेपालबाट है,
Nepal.
Nepal, Nepal है। ल हामी अर्कोमा जान्छौँ अब। ओके पिज्जा भयो हाम्रो यति है। अब भनेछ which of the following disease is known as Christmas disease?
Hemophilia B.
Hemophilia B.
Hemophilia.
हो राइट, हेमोफिलिया बी है। अब हेमोफिलिया बी भनेको अब म अलि बताइदिइरहेको छु यहाँ हेमोफिलिया बी के हो। सो जुन हाम्रो यो हेमोफिलिया है, हेमोफिलिया बी, जुन यो हेमोफिलिया बीलाई के भन्छ? Christmas disease, Christmas disease.
अनि यो जुन हेमोफिलिया बी छ यो के हो, एउटा ब्लड डिसअर्डर हो है, ब्लड डिसअर्डर। त्यसमा के हुन्छ कि ब्लड क्लटिङमा प्रब्लम हुन्छ, जसरी कि खुन आएपछि एकचोटि बन्द हुँदैन, त्यो ब्लड राम्ररी क्लट हुँदैन है। So blood doesn't clot properly, clot properly है। अब ब्लड क्लटिङ जुन हुन्छ हाम्रो, यो ब्लडलाई क्लट गर्ने त्यो एउटा फ्याक्टर हुन्छ जसलाई हामी आइएक्स फ्याक्टर भन्छौँ, त्यो आइएक्स फ्याक्टर भन्छौँ। त्योबाट हाम्रो के हुन्छ, ब्लड क्लटिङमा यसले हेल्प गर्छ। मेजर रोल आइएक्स फ्याक्टरको के हो, ब्लड क्लट गर्ने, ब्लडलाई बाँधेर राख्ने है। त्यो मतलब जसरी कि कट हुन्छ भने त्यो कटमा एकदम ओभरफ्लो ब्लड हुँदैन। र यो जुन हाम्रो हेमोफिलिया बी छ, यो हेमोफिलिया बी फर्स्ट टाइम एउटा फर्स्ट पर्सनलाई भएको थियो, एउटा कुन थियो त्यो पर्सन, यो हाम्रो स्टिफेन क्रिसमस है, स्टिफेन क्रिसमस। त्यो एउटा मान्छे थियो, यसैलाई फर्स्ट टाइम यो हेमोफिलिया बी भएको थियो। यसैको नाममा, हाम्रो टाइटलको नाममा के पर्यो, क्रिसमस डिजिज अथवा हेमोफिलिया बी है। ल त्यस्तै अर्कोमा छ हाम्रो where was first 2020 cricket world cup held?
South
South.
South Africa.
Africa.
Of course South Africa है, साउथ अफ्रिकामा भएको थियो T20 world cup, first world cup है, T20 first world cup cricket.
First World
अब त्यस्तै मैले अर्को पनि तिमीहरूलाई बताएको थिएँ यो, ल यो म जोसँग सोध्छु ल त्यो बताऊ है। T20 world cup 2024, 2024 यो कहाँतिर भएको थियो ल भ्याबा भन त, कुन कन्ट्रीमा भएको थियो यो? अब होइन ल अरूजना भन्ने।
West Indies.
Yes, West Indies. ल याद राखेको स्थितिले, ओके वेस्ट इन्डिज है। वेस्ट इन्डिजमा मैले यो बताएको थिएँ, वेस्ट इन्डिज एउटा अझै कन्ट्री थियो। ओके वेस्ट इन्डिज थाहा छ भने ठिक छ, तर एउटा अझै थियो युएसए होइन, युएसए र ओके
Uh,
Caribbean.
West, USA र वेस्ट इन्डिजमा भएको थियो। अनि यो कुन एडिसन थियो, यो नाइन्थ एडिसन थियो है। अब जुन हुन्छ त्यो 2026मा हुन्छ, जसलाई 10th Edison भनेर। अब यो T20 every 2 इयरमा, यसको ग्याप हुन्छ एभ्री 2 इयर्स है, हरेक 2 वर्षमा हुन्छ। ओके ल ठिक छ। अब अर्कोमा हामी 75 नम्बरमा, ल यो सबले बनाउन कोसिस गर्ने त एकचोटि। यहाँ भनेछ A is elder to B, फेरि while C and D are elder to E। फेरि अब भनेछ कि ए बी भन्दा ठुलो छ अनि र सी एन्ड डी कोसँग ठुलो छ, so are elder to E, अनि ई भन्दा ठुलो छ। त्यस्तै यहाँ भनेछ E who lies between A and B, अब ए एन्ड बी को बिचमा ई पर्छ है। त्यस्तै भनेछ सी एल्डर टु बी, अथवा सी फेरि कोसँग ठुलो छ, बीसँग। So which of the following statement is necessarily true? फर्स्टमा छ E is elder to B, सेकेन्डमा A is elder to C, त्यस्तै C is elder to D अथवा D is elder to C.
Mm,
यो एकचोटि ट्राई गर्ने, म 2 मिनट दिन्छु ल, ल 3 मिनट्स लिइहाल, 3 मिनट्समा ट्राई गरेको छु। यो रिजनिङ क्वेसनमा आउँछ है, यो रिजनिङ कन्सेप्चुअल यस्तोमा।
Number 8.
E is elder to B.
Okay, E is elder to B, number A, sure number A हुन्छ। हामी 1 मिनट रुक्छौँ सब।
E is elder than B. E is elder to B हुन्छ।
Okay, E is elder to B होइन,
अँ।
ल ओके राइट। कसरी?
ल, यो अलि एक्सप्लेनेसन दिनुपर्छ, यो म अलि बताइरहेको छु है। ल, अब यहाँ हेर त, जुन ए जुन छ राइट हो, A is elder to B हुन्छ। यहाँ भनेछ ए जुन छ बीसँग के छ, ठुलो छ भन्दाखेरि A is greater than B भयो है। त्यस्तै हाम्रो भनेको छ सी र डी, जुन सी एन्ड डी छ त्यो पनि ईसँग ठुलो छ, भन्न सकिन्छ कि C is elder to E र D is elder to E, मतलब ग्रेटर देन होइन, मतलब ग्रेटर टु ई, ठुलो छ ई भन्दा।
अँ।
त्यस्तै अर्कोमा हाम्रो छ जुन ए र सी छ, ए र सी को बिचमा को पर्छ, ई पर्छ। ए र जुन सी छ हाम्रो त्यसको बिचमा के पर्छ, मिडलमा ई पर्छ हो।
E।
E lies in between the A and C को बिचमा ई पर्यो। सो यहाँबाट हामी के भन्न सक्छौँ कि केस वान, एउटा केस वान र केस टू अलि यसरी बुझ्ने। अब केस वानमा के बुझ्न सकिन्छ कि यहाँबाट त ए बीसँग ठुलो भयो, त्यस्तै यहाँ हेर्ने एउटा अझै
ए र बी को बिचमा नि ई छ दाइ।
ए
बी को बिचमा।
B.
र बी छ।
अँ,
Between A.
A and बी।
okay okay ल, ओके ए र बी है, ल ठिक छ। ओके, ए र बी को बिचमा ई छ है। सो ए र बी को बिचमा ई भयो र सी भन्दा ई ठुलो छ, डी भन्दा ई ठुलो, सरी सी ठुलो छ ई भन्दा र डी ठुलो छ ई भन्दा। सो यो सी र डी ग्रेटर देन ई भयो। अब केस वानमा के बुझ्न सकिन्छ कि या त हाम्रो डी सीसँग ठुलो हुन्छ र ईसँग, र अब सबभन्दा ठुलो यहाँ के भयो, सी एन्ड डी भयो कि भएन, सी एन्ड डी। अब ठुलो हो, सी एन्ड डी ठुलो भयो ईसँग।
भयो।
सो हामी एउटा कन्डिसनमा के लेख्न सक्छौँ, D greater than C greater than E र ग्रेटर देन ए र बी यसरी। अब केस टूमा हामी के लेख्न सक्छौँ, केस टूमा अब यहाँ हामीलाई थाहा छैन सी र डीमा को ठुलो छ, सो हामी अर्को कन्डिसनमा सीलाई ठुलो राख्छौँ। So C greater than D greater than E र ए र बी यसरी। सो अब यहाँतिर के आयो हाम्रो, अब एउटा जुन फर्स्ट अप्सन छ हाम्रो is elder to be, यो हाम्रो राइट भयो, किनभने अब हेर त यसको बिचमा परिरहेछ ए र बी को बिचमा ई परिरहेछ र ए ठुलो छ बीसँग होइन, र सी र डी ठुलो छ ईसँग। सो यहाँ हाम्रो ई के भयो, यहाँ I think यहाँ हुन्छ, यहाँ बी को ठाउँमा त्यो हुन्छ who lies between A and C हुन्छ। यहाँ जुन ई छ नि, E who lies between A and C भयो है। यो यहाँ सच्याउनु पर्छ यहाँ, ल यो म अलि भन्छु ल। यहाँ ए र सी को बिचमा ई पर्छ, क्वेसन ओरिजिनल क्वेसन यस्तो छ, ए र सी को बिचमा। सो जब ए र सी को बिचमा यो ई पर्यो, ए र सी को बिचमा ई पर्यो, सो अफकोर्स यहाँ हेर त ए अलि ठुलो छ बीसँग, मतलब A is greater than B, त्यस्तै हाम्रो सी र डी पनि ठुलो छ ईसँग। सो यहाँ के बाँच्यो, ई हाम्रो बाँच्यो। सो ई के भने, ई पनि के भयो, ग्रेटर देन बी भयो। अब सेकेन्ड अप्सनमा भन्छ A is elder to C, A हाम्रो भनेछ कि ए ठुलो छ सीसँग, सो यो हुनै सक्दैन ए ठुलो सीसँग, किनभने ए र सी को बिचमा ई परिरहेछ होइन, र सी अलरेडी ईसँग ठुलो छ, सो यो भएन, यहाँ कन्जिक्युटिभमा भएन। सो यहाँ हाम्रो पुरै अप्सन तिनटै अप्सन मिलेन। सो ए नम्बर जुन हाम्रो छ E is elder to B, यो राइट भयो हाम्रो। यहाँ क्वेसन म अलिक सच्याइदिन्छु है यो सेसनपछि, यहाँ सी हुन्छ। ल ल अर्कोमा छ हाम्रो हेर त कम्प्लिट the series, complete के छ, complete the series 61, 67, 71, 73 र 79। ल यो पनि ट्राई गर्ने एकचोटि।
83।
83।
ल 83। ल कसैले बताउन सक्छ कसरी 83 भयो? यहाँ हाम्रो छ, हो भन।
पहिला छ सिक्सको ग्याप, अनि फेरि फोरको ग्याप, अनि यसरी भइरहेछ, अनि 79, 73, अनि 79मा छ सिक्सको ग्याप, अनि फेरि फोर दोहोऱ्याउनु पर्छ, अनि 79 र फोर 83।
ओके, अब यो यसरी पढिरहेछ होइन। अब यो 6 को ग्यापमा, फेरि 4 को ग्यापमा, फेरि 2 को ग्यापमा, फेरि 6 को ग्यापमा। यो हाम्रो त्यसमा भएन, अर्थमेटिकमा पनि भएन, जियोमेट्रिकमा पनि भएन होइन।
चार नम्बर हो नि।
हो। सो अब यसलाई कसरी ब्रेक गर्ने? त अब यहाँ हेर, एउटा कुरा नोटिस गर्यो तिमीहरूले, जुन 61 छ, 67 छ, 71, 73 र 79, यो पुरै के हो? प्राइम नम्बर हो कि होइन? हेर त।
Yes, sir.
हो।
हो, प्राइम नम्बर हो। सो हामी के गर्छौँ, 61 भन्दा पहिला र 71, 79 भन्दा पछिको प्राइम नम्बरहरू लेख्छौँ। सो यहाँ त 61 टु 79 जुन छ प्राइम नम्बर लेख त, यसको अगाडि, यसको अगाडितिर र यसको पछाडितिरसम्म। सो हेर त के के आउँछ, 53, 59, prime number. Prime number बुझ्यो नि?
Yes.
Yes, sir.
अँ।
प्राइम नम्बर र कम्पोजिट नम्बर। प्राइम नम्बर भन्दाखेरि आफ्नो नम्बर र वानले मात्र डिभाइड हुन्छ होइन?
अँ, कम्पोजिटमा डिभिजन।
कम्पोजिट नम्बर भनेको दुईवटा नम्बरसँग कमसेकम एटलिस्ट दुईवटा तिनवटा नम्बरसँग हाम्रो डिभिजन हुन्छ। यहाँ त 67 म प्राइम नम्बर लेखिरहेको छु यहाँ यसको। 71 पछि फेरि आयो हाम्रो 73, 73 पछि 79, त्यस्तै 83, 83 फेरि आउँछ हाम्रो 89, त्यस्तै हाम्रो 89, 97। त्यो हेर यहाँ हाम्रो यस्तो आयो, 61 यहाँ छ, 61 यहाँ छ, 79, सरी यहाँ कहाँ गयो 79, ल 83, 83 पछि 89 थियो, यहाँ मिसिङ छ। ल 79 यहाँ छ। ल 61 र 79 को हामी अगाडि पछाडि गरेर प्राइम नम्बर लेखेँ। ल अब हेर त 79 पछि यहाँ भनेछ अर्को के हुन्छ, यानि 79 पछि अर्को नम्बर के हुनसक्छ? सो हाम्रो 83 आयो कि आएन? हो राइट, ओके राइट छ।
आयो।
सो यसरी पनि बुझ्ने तिमीहरू पहिला यसलाई एउटा एक ठाउँमा लेख्ने नम्बरहरूलाई, अब यस्तो दिएको हुन्छ कहीँ र हेर्ने प्राइम नम्बर छ कम्पोजिट नम्बर छ त्यो मात्र छुटिया छैन। यदि अर्थमेटिक र ज्योमेट्री भयो त त्यो ज्योमेट्रिक टर्म्स भयो त त्यो त निकाल्न सकिन्छ होइन, तर अर्थमेटिक र त्यो भएन भने यो प्राइम नम्बर र कम्पोजिट नम्बर र होल नम्बर यसरी गरेर हेर्ने है कुनमा पर्छ। सो हाम्रो 83 भयो। ओके ल अब अर्को छ, अर्को अब त्यस्तै क्वेसन छ, यो अलि यसको लागि डाइरेक्सन थाहा हुनुपर्छ, क्लकको जुन हाम्रो जुन डाइरेक्सन हुन्छ त्यो भन्छ कि अ क्लक is placed. ल यहाँ भनेको छ हेर त, a clock is placed that at 12 noon its minute hand points toward north east, in which direction does its hour hand point at 1:30 PM? So अब यसको एउटा डाइरेक्सन हुन्छ जुन म क्लकको डाइरेक्सन म बताइदिइरहेको छु, क्लकको डाइरेक्सन यसको लागि बुझ्नुपर्छ है। सो हाम्रो मान एउटा यहाँ के भयो, के लेख्छ हाम्रो एउटा क्लक छ है। ल अब यहाँ क्लकमा हाम्रो यहाँ 12 है, 12, यहाँ 6, यहाँ 3, यहाँ 9 है। अब त्यसरी म यहाँ के लेख्छु, पुरै क्लकको बनाइरहेको छु, 3 4 5, त्यस्तै यहाँ 7, यहाँ 8 भयो, 9 10 भयो, यहाँ 11 भयो। ल अब यो 12 भइसक्यो। ओके अब यो जुन हाम्रो छ क्लकको डाइरेक्सन बुझ्नको लागि यहाँ नर्थ इस्ट हुन्छ, यो नर्थ इस्ट है। अब यो नर्थ इस्ट कसरी भयो, यो इस्ट भयो र यो नर्थतिर पऱ्यो, नर्थतिर पऱ्यो। त्यसरी यो जुन 9 छ यो साउथतिर, यो नर्थतिर, यो नर्थ भयो, यो साउथ भयो यहाँको। यो तल त्यसै गरी हाम्रो तल वेस्ट आयो, यो तलको साइड वेस्ट, फेरि यो साउथ। सो अब यो हाम्रो जुन 12 छ, ल अब यहाँ भनेछ हेर त 12 नुन, 12, त्यसरी यहाँ भन्छ 12 noon its minute, 12 noon its minute hand points towards north east. North east माथि छ, एकदम माथि, मतलब 12मा नर्थ इस्ट पोइन्ट छ हाम्रो। सो नर्थ इस्टमा हाम्रो कुन छ, यो मिनटवाला क्लक छ। सो मिनटवाला हाम्रो ठुलो हुन्छ होइन, क्लक जुन हुन्छ क्लकको निडल, त्यो मिनटवाला ठुलो हुन्छ कि आवरवाला ठुलो हुन्छ?
Minute वाला।
मिनटवाला।
ओके मिनटवाला ठुलो हुन्छ होइन।
Minute.
सो मिनटवाला भनेछ हाम्रो कहाँतिर, नर्थ इस्टको माथि पोइन्ट गरेछ। So 12 noon its minute भयो। अब त्यही भनेछ कि in which direction does its hour hand point. अब आवरवाला भनेछ 1:30 PM, 1:30 PM मतलब यहाँतिर पऱ्यो होइन, 1:30 PM। So अब यहाँतिर हाम्रो आवरवाला अलि सानो हुन्छ। सो 1:30 भनेको 1 र 2 को बिचमा होइन, यहाँतिर पऱ्यो। सो यहाँतिर हेर त कुन डाइरेक्सन छ,
इस्ट।
इस्ट होइन। र यो सेकेन्डवाला जहाँ पनि दिँदा हुन्छ, सेकेन्डवाला फरक पर्दैन। सो हाम्रो 1:30 को बिचमा कुन डाइरेक्सनमा पर्यो पिएममा? इस्ट डाइरेक्सन होइन, इस्ट भयो हाम्रो।
हो।
यो एउटा क्लकको डाइरेक्सन तिमीहरू याद गर्नु कि क्लकको यस्तो यस्तो नर्थ इस्ट साउथ इस्ट यो कहाँ कहाँ पर्छ यो हेर्नु। त्यस्तै यो तलको भयो साउथ वेस्ट है, साउथ वेस्ट, त्यस्तो डाइरेक्सनहरू तिमीहरूलाई थाहा हुनुपर्छ। साउथ वेस्ट यो क्लकको एउटा न एउटा क्वेसन आउँछ। यो हाम्रो के भयो? इस्ट भयो है। ए त्यस्तै अर्कोमा फेरि हाम्रो के छ हेर त, भनेछ कि 11 पोल, यहाँ भन्छ 11 poles have been erected at a gap of 100 feet. What is the distance between first and last pole? First and last, okay 1000।
1000।
ल अरूजनाले भन्ने कति आउँछ, बनाउने नत्र फेरि भन्ने गेस गर्ने कति आउन सक्छ। यसको पनि एउटा ट्रिक छ। अब यहाँ हेर त 78मा भनेपछि हाम्रो 11वटा पोल छ है, 11वटा पोल छ। Has been erected at a gap of 100 feet, मतलब अब 11 poles erected, म सर्टकटमा लेख्छु erected at a gap
100.
100 feet है, ओके 100 feet। अब 11वटा पोल छ, कति कतिको ग्यापमा छ त 100 फिटको ग्यापमा होइन। त यहाँ हेर त नम्बर अफ पोल्स कतिवटा छ, नम्बर अफ पोल्स भन्ने कतिवटा पोल छ?
11.
यस 11वटा पोल छ। त्यस्तै हाम्रो ग्याप कति छ भन्ने, ग्याप कति छ, कन्जिक्युटिभ ग्याप कति छ, gap between consecutive poles
1000 feet.
yes 100 feet. त्यस्तै हाम्रो अब हेर त फर्स्ट र लास्ट पोलको बिचको डिस्टेन्स भनेपछि यहाँ फर्स्ट पोल र लास्ट पोल यसको बिचको जुन डिस्टेन्स छ, डिस्टेन्स यो निकाल्नु छ लास्ट पोल है। सो यो निकाल्नको लागि अब यहाँ ट्रिक लगाउन सकिन्छ। अब कसरी लगाउँछ यहाँ हेर्ने, पहिला त फर्स्ट पोल र सेकेन्ड पोलको बिचको ग्याप निकालो। फर्स्ट पोल र सेकेन्ड पोल, सेकेन्ड पोलको बिचमा कति छ ग्याप? 100 फिट। सबको बिचमा भनेको छ 100 100 फिट। सो यो कति ग्याप भयो? 1 ग्याप है, एउटा ग्याप भयो होइन। फर्स्ट र सेकेन्ड मैले निकालेँ एउटा ग्याप। त्यस्तै म निकाल्छु फर्स्ट, त्यस्तै सेकेन्ड र थर्ड। अब यहाँ पनि 100 100 फिटको त्यो ग्याप छ, पोलहरूको ग्याप छ होइन। त यहाँ कतिवटा ग्याप भयो? दुईवटा ग्याप भयो कि भएन भन?
भयो।
हो, सो दुईवटा ग्याप आयो। त्यस्तै हाम्रो अब यो गर्दै गर्दा हाम्रो कतिवटा ग्याप आउँछ? 10वटा ग्याप आउँछ, 10 ग्याप आउँछ। यो 11सम्म गर्दा गर्दा 10वटा ग्याप्स हुन्छ है। अब 10वटा ग्याप भएपछि अब एउटा डाइरेक्टै हामी मल्टिप्लाई गर्ने, 10वटा ग्याप इन्टु कति फिटमा छ, कति कति फिटमा छ?
100.
100मा। सो एउटा फिट 100 फिट, यो डाइरेक्ट कति आयो भन?
1000.
हो 1000 फिट आयो। सो 1000 फिट हाम्रो करेक्ट हुन्छ है। यो त 100 फिट त हुनै सक्दैन, किनभने एउटा पोल छैन, एउटा मात्र डिस्टेन्स छ, सबको बिचमा 100 100 फिट छ, त यो हुन सक्दैन। त्यस्तै 1000 फिट भयो। ओके, अर्कोमा हेर्ने, अर्कोमा के छ? Who wrote the book आज रमिता छ? कसले लेखेको?
Indra Bahadur Rai.
Third number.
Third number, ठिक छ, थर्ड नम्बर राइट छ। ल, यो हाम्रो के भन्छ इन्द्र बहादुर राई है, इन्द्र बहादुर राईले लेखेका थिए आज रमिता छ भनेर। ल, हाम्रो सेन्ट जेभियर्सको दुईटा जुन 3 and 4 set थियो त्यो कम्प्लिट भयो। अब हामी करेन्ट अफेयर्स जुन टपिक छ हाम्रो, त्यो करेन्ट अफेयर्स टपिक हामी गर्छौँ है। ओके, हाम्रो 9वटा क्वेसन थियो, हामीले 9वटा क्वेसन एन्सर गरेँ अनि करेक्ट भयो, पुरै करेक्ट थियो हाम्रो। ल, अब हामी अर्को करेन्ट अफेयर्स है। ओके, म यो सेन्ट जेभियर्सको कन्टिन्यू गर्छु है। यो सेन्ट जेभियर्सको हाम्रो 3 and 4 भएपछि ल म यो स्टेटसमा लेखिदिइरहेको छु कम्प्लिटेड भनेर। ल, नेक्स्टमा I think हाम्रो 5 सेन्ट जेभियर्सको सेट 5, नेक्स्टमा हामी 5 र 8 पनि हेर्छौँ है।
सेट 5 र 8 है। ल अब हामी करेन्ट अफेयर्समा जाउँ। करेन्ट अफेयर्स यो एप्लिकेसनबाट तिमीहरू पनि प्र्याक्टिस गर्नु। आजको जुन हाम्रो क्विज भएको थियो त्यो क्विजमा पनि क्वेसन्सहरू थियो जिकेको होइन, साइन्समा अथवा म्यानेजमेन्टमा थियो I think. Okay, त्यस्तै तिमीहरू रिभाइज गर्नु। यहाँबाट करेन्ट अफेयर्स हाम्रो मोस्ट इम्पोर्टेन्ट टपिक हो। यो करेन्ट अफेयर्सबाट धेरै सोध्छ हाम्रो जिकेबाट है। जिकेको जुन पोर्सन छ त्योबाट सोध्ने भनेको धेरै करेन्ट अफेयर्सबाट छ। हामी स्टार्ट गर्छौँ। ल ओके, ल फर्स्टमा त्यसै फर्स्टमा हेर्ने अब according to corruption perceptions index यानि सिपिआई भन्छ 2025 published by Transparency International. यो ट्रान्सप्यारेन्सी इन्टरनेसनल अर्गनाइजेसनले यो सिपिआई निकाल्छ हरेक वर्ष है। On February 11 where does Nepal rank? Nepal कति नम्बरमा पर्छ यो करप्सन पर्सेप्सन इन्डेक्समा?
107.
B number.
B number.
107.
Yes, B number 107 right हुन्छ। 107 पोजिसनमा हाम्रो नेपाल पर्छ यो करप्सन लिस्टमा। नेक्स्टमा हेर्नु, यो सोसलमा पनि पढ्यो होला तिमीहरूले सिपिआई को करप्सन पर्सेप्सन Index
Yes.
Yes,
हो। ल यहाँ भन्छ who has been appointed as the 31st Inspector General of Nepal IGP?
Shailesh Thapa Chhetri.
होइन, यो दीपक थापा, दीपक थापा हुन्छ है। Deepak Thapa has been appointed as 31st Inspector General. त्यस्तै vice chancellor of Kathmandu University, जुन केयु को भाइस चान्सलर को यो तिमीलाई प्रोफेसर अच्युत वाग्ले है, प्रोफेसर अच्युत वाग्ले यो भाइस चान्सलर हो काठमाडौँ युनिभर्सिटीको।
D number.
त्यस्तै when did the famous writer Lil Bahadur Chhetri है यस्तो छ पास अवे। यो कब यो फेमस राइटर हुनुहुन्थ्यो, अब कब पास हुनुभयो, कब डेथ भयो? यो हुन्छ 29 फागुन, 29 Phagun 2081।
Sir A number.
यो पर्दैन है, नेपाली पोएटरको लागि बढी गरी बिएसमा डेट सोध्छ, सो यो न पनि याद गर्दा हुन्छ। फेब्रुअरी 29 फागुन याद गर्ने यसरी। त्यस्तै छ हाम्रो who has been awarded the Badri Pahadi social service award 2081। यो थियो तिमीलाई एउटा सोसलिस्ट थियो Padam Sundas है, यो हुन्छ तिमीलाई Padam Sundas, social activist and former ambassador Padam Sundas.
A number.
त्यस्तै अर्को छ who won the first prize in the nation wide poetry competition 2081 held at Panchthar है। यो नेसनल पोइट्री कम्पिटिसनमा को जितेको थियो? यो हाम्रो अछामबाट थियो हिक्मत रवाल, अछामबाट थियो हिक्मत रवालले जितेको थियो नेसनल पोइट्री कम्पिटिसन। त्यस्तै what is the duration of third butterfly census campaign in Nepal? एउटा थर्ड बटरफ्लाई सेन्सस क्याम्पेन एउटा थियो, यो हाम्रो कब भएको थियो? यो भएको थियो तिमीलाई मार्च 3 है, मार्च 3 देखि 31 मा। यो हाम्रो हुन्छ मार्च 3 देखि 35 2025 मा। यो तिमीलाई के छ भन्दाखेरि यो थर्ड बटरफ्लाई मतलब फर्स्टमा दुईचोटि भइसकेछ अलरेडी। हाम्रो मेनली यो बटरफ्लाई सेन्सस क्याम्पेन भनेको के हो? यो तिमीलाई डाइभर्सिटी र जुन डिस्ट्रिब्युसन छ नि त्यो स्पिसिसको, त्यसलाई बढाउनको लागि गरेको थियो है थर्ड बटरफ्लाई क्याम्पेन। त्यस्तै हाम्रो कहाँ गयो? ओके, नेक्स्टमा छ हाम्रो who was honoured with the Mahamurkh title by the Mithila theatre arts council. अब यो महामूर्खमा नजानु, त्यो थिएटरले एउटा जुन छ थिएटर काउन्सिल भनेर त्यसले एवार्ड यस्तै एज एन रेस्पेक्ट नै दिएको थियो, अवार्ड दिएको थियो उसले।
लेखनाथ पौडेल।
होइन, विक्रम पौडेल हुँदैन यो। यो तिमीलाई chief minister of Madhesh province, Madhesh प्रोभिन्सको chief minister को?
सतीश।
सिएम को, सिएम मधेस प्रोभिन्सको, प्रोभिन्स टूको सतीश कुमार सिंह है। याद राख्नु, सिएम सोध्न सक्छ, CM of province 2 Satish Kumar Singh है। उसलाई महामूर्ख टाइटल बाई मिथिला थिएटर आर्ट्सले दिएको छ। ओके, अर्कोमा हाम्रो छ हेर त, who was creator honoured with the Bindabasini music lifetime award 2081?
ठीक है।
Bindabasini music lifetime award कसलाई पाएको थियो? Who is the creator? कुन क्रिएटरलाई अवार्ड गर्थ्यो? सो यो हुन्छ हाम्रो,
नारायण गोपाल।
होइन, यो हुन्छ तिमीलाई राजेन्द्र थापा। कहाँ गयो? लिरिसिस्ट राजेन्द्र थापा। प्राइजमा 1 लाखको प्राइज थियो, 1 लाखको प्राइज थियो यसको, दिएको थियो उसलाई अनरमा, एज अ अनर। त्यस्तै छ, where will the World Library Summit 2027 held? अब यो वर्ल्ड लाइब्रेरी समिट 2027 कहाँ हुनेवाला छ, कसैलाई थाहा छ?
Bangladesh.
India.
Okay, Bangladesh, इन्डियाको मा हुन्छ हाम्रो नेपाल हुन्छ, नेपालमा हुनेवाला छ यो 2027मा है। यो तिमीहरूलाई वर्ल्ड लाइब्रेरी समिट के हो भन्दाखेरि यो एउटा ग्लोबल इभेन्ट हो है, global event for librarians and library professionals. अब यो तिमीहरूलाई के प्रोभाइड गर्छ? अब त्यही लाइब्रेरीको जुन रिलेटेड पोलिसीहरू जुन हुन्छ त्यो बनाउनमा त्यो नेपालमै हुनेवाला छ, 2027को जुन हुन्छ नि नेपालमा हुनेवाला छ। यो एउटा इम्पोर्टेन्ट क्वेसन पनि हो। त्यस्तै हाम्रो अर्को छ, who won the title in the Buddha Subba Gold Cup 2081? अब यो बुद्ध Subba gold cup कसले जितेको थियो?
Nepal Club.
यो हुन्छ हाम्रो यो एनआरटी टिमले जितेको थियो। त्यस्तै Miss Nobel Nepal 2025, यो एउटा उपाधि थियो, Miss Nobel Nepal 2025 को विनर थियो। यसको हुन्छ सन्ध्या लामिछाने है, सन्ध्या लामिछाने, उसलाई मिस नोबेल नेपाल 2025 को टाइटल पाएको थियो। त्यस्तै who are the winners of Joy Model Hunt Nepal season 9? Different सिजन्सहरू छ होइन, डिफ्रेन्ट सिजन अथवा तिमीलाई कुनै उपाधिहरू हुन्छ, त्यसमा कोही सो हुन्छ, सिजन हुन्छ त्यसको सोहरूको। अब यो सिजन 9 भनेको सिजन 8 सम्म अलरेडी भइसकेको छ यो जोय मोडल हन्ट नेपाल। त्यसको विनर को को थियो भन्दाखेरि विवास बिस्ता र नेहा बुद्ध है, विवास बिस्ता र नेहा बुद्ध थियो। त्यस्तै who is the current number of bird species found in Nepal?
त्यही 910।
110.
हो, 910 है, 910। यो हाम्रो एक्चुअलमा 915 अथवा भन्न सक्छौँ एराउन्ड 900सम्म अथवा 910सम्म।
एबाउट 900 छ sir, more than about 900।
Okay, more than 900 है। यो तिमीहरूलाई कब यो सेन्ससमा निकालेको थियो? 2081 फागुनमा। मोर देन तिमीहरूलाई 900 बर्ड स्पिसिज छ, त्यो याद राख्नु। त्यस्तै छ target number of tourist to attract during the Visit Pokhara year 2025। अब कति नम्बर अफ टुरिस्टलाई टार्गेट गर्थ्यो यो भिजिट पोखरा इयर 2025? यो एउटा त्यो स्लोगन अथवा जस्तै थियो।
10 lakh.
10 lakh.
20 lakh है, 20 लाख जति थियो
20 lakh.
हो। त्यस्तै अर्कोमा छ हेर त, when was inauguration of Nepal Pulp and Paper Industries build in Mahottari? यो इनोग्रेसन कब भएको थियो यसको? सो यो हुन्छ 2081 फागुन है, 2081 फागुन 21। त्यस्तै छ when was fifth National Labour and Employment Conference held? यो तिमीलाई यसको हुन्छ त्यही 2081 फागुन 26देखि 27 काठमाडौँ। यो सब यो सोध्दैन है, बढीमा यो यस्तो क्वेसन आउँदैन। अब यो करेन्ट अफेयर्सको छ त पुरै अब त्यो गर्नुपर्छ, इन्क्लुड गर्नुपर्छ। त्यस्तै अर्को छ what was the slogan of the fifth National Labour and Employment Conference? अब यसको स्लोगन के थियो भन्दाखेरि कन्फरेन्स स्लोगन जुन हाम्रो थियो एक्सप्यान्डिङ प्रोडक्सन होइन, एक्सप्यान्डिङ प्रोडक्सन एन्ड प्रोडक्टिभिटी, यो हाम्रो स्लोगन थियो। त्यस्तै अर्कोमा छ हाम्रो what is the name of new student led party formed in the Bangladesh. अब यो स्टुडेन्ट लेड पार्टी बङ्गलादेशमा फर्म भएछ, त्यसको नाम के थियो? यो छ हाम्रो नेसनल सिटिजन्स पार्टी है, नेसनल सिटिजन्स पार्टी। तिमीहरू पनि हेर्नु कुन कुन इम्पोर्टेन्ट छ। अब यो बढी गरी यस्तो आउँदैन है। अब कुनै युनिक इभेन्टहरू छ जसरी कि यो एउटा छ what is the name of new student led party, यस्तो युनिक युनिक आउन सक्छ है। अब यो हेर, अब यो पनि यस्तो क्वेसन पनि हेर, त्यो आफै पढेर थाहा हुन्छ कस्तो आउँछ आउँदैन। हेर त यहाँ when did the world WHO declare the monkey pox outbreak a world global health emergency. अब यो जुन मङ्की पक्स थियो कोरोना पछि नै फैलेको थियो होइन, मङ्की पक्स सुनेछौ तिमीहरू?
सुनेछु।
Nice.
हो, यो मङ्की पक्स अब यो यसको डेट सोधिन्छ कब आउटब्रेक भएको थियो अथवा डब्लुएचओले कब डिक्लेयर गर्थ्यो कि मङ्की पक्स अफिसियली फैलिरहेको छ। सो यो हुन्छ, यसको एक्ज्याक्ट डेट हुन्छ तिमीहरूलाई 23 जुलाई है, 23 जुलाई 2022। त्यस्तै छ हु is the, ल अर्कोमा छ हाम्रो हेर त यहाँ के छ, who is the Nepalese minister honored with the Tourism Minister of the Year award at the World Tourism and Aviation Summit 2025 organized by the Pacific Area Travel Writers Association in Berlin, Germany. So यो नेपालिज मिनिस्टर थियो, उसलाई tourism minister of the year त्यस्तो टाइटल दिएको थियो। सो यो को थियो भन्दाखेरि बद्री प्रसाद पाण्डे है, यो मिनिस्टर अफ कल्चर टुरिज्म र सिभिल एभिएसन हो बद्री प्रसाद। यो को हो? यो बद्री प्रसाद पाण्डे को भन्दाखेरि minister of culture पनि हो, minister of culture tourism and अझै उहाँ को हुनुहुन्छ भन्दाखेरि सिभिल एभिएसन, सबको मिनिस्टर सिभिल एभिएसन। ल नेक्स्टमा त्यस्तै छ हेर त, when was the website launched by Bagmati Province University initiated by the Bagmati Provincial Government. अब यो बागमती प्रोभिन्स युनिभर्सिटीले एउटा कुन वेबसाइट निकालेको थियो बागमती प्रोभिन्सियल गभर्मेन्टको लागि इनिसिएट गरेको थियो त्यसले। यो
2018 Ashwin 30.
यसको हुन्छ तिमीहरूलाई फागुन 21 है, फागुन 21 2081। ओके नेक्स्ट हेर त, नेक्स्टमा छ which documentary won the best national documentary award at the Nepal Africa International Film Festival. अब यो नेपाल अफ्रिका इन्टरनेसनल फिल्म फेस्टिभलमा कुन डकुमेन्ट्री फर्स्ट भयो हाम्रो
ए नम्बर।
बेस्ट डिक्लेयर गरेको थियो? ओके, डिजाइन टु डिसएपियर हो, right, design to disappear right हो। त्यस्तै अर्को हाम्रो छ what is the power generation capacity of Kali Gandaki Gorge hydro electric project being constructed in Myagdi and
150 megawatt.
180।
हो 180 मेगावाट है, 180 मेगावाट त्यसको जेनेरेटिङ क्यापेसिटी कालीगण्डकी हाइड्रो पावरको। त्यस्तै हाम्रो छ when was the decision made to hold the 14 South Asian Game. अब एसएजी को बारेमा पनि मैले बताएको थिएँ होइन, एसएजी गेम साउथ एसियन गेम्सहरू अब यो कभर होल्ड गर्न भनेको थियो यो 14 साउथ एसियन गेमलाई। त्यसको एक्ज्याक्ट डेट छ
फेब्रुअरी 15 23 2006।
होइन, यसको हुन्छ तिमीहरूलाई जनवरी 23 देखि 31 2026 र यो पाकिस्तानमा हुनेवाला थियो है, पाकिस्तानमा हुनेवाला छ। ल आइसक्यो अर्को question, where will the 14th Asian SAG be held? Pakistan होइन।
अँ।
त्यस्तै when will the juvenile court start operating? कबदेखि यो जुभेनाइल कोर्ट अपरेट हुन स्टार्ट भएको थियो नेपालमा? यो हुन्छ वैशाख
2082 वैशाख 2।
हो, राइट, 2082 वैशाख 2। यो जुभेनाइल कोर्ट थाहा छ तिमीहरूलाई? जुभेनाइल कोर्ट यसमा तिमीलाई अन्डर 18 जुन हुन्छ नि, अन्डर 18हरू जसले कुनै क्राइम अथवा मर्डरहरू गरेको हुन्छ त्यसको कोर्ट हो यो।
अब उसलाई जुभेनाइल कोर्टले अब त्यहाँबाट अर्डर पास गर्छ कि उसको अब के गर्नु छ, उसलाई कुन पनिसमेन्ट अथवा कुन सजा दिनु छ है। सो त्यसको लागि हाम्रो अन्डर 18 को लागि जुभेनाइल कोर्टहरू हुन्छ। त्यस्तै अर्को छ हाम्रो who is the creator honored with the Bhim Darshan Muktak Prize, Muktak Prize है, on the occasion of 12 anniversary of Nepal Muktak। यो पर्दैन, छोडिदिनु। फेरि who are the individual honored the prestigious Padma Shri award by, यो एउटा सोध्छ, who was the individual being honored with the prestigious Padma Shri award by Government of India? अब कसलाई पाएको थियो यो गभर्मेन्ट अफ इन्डियाबाट पद्मश्री अवार्ड 2025मा? यो हुन्छ हाम्रो पद्मश्री अवार्ड पाएको थियो गीता उपाध्यायलाई है। गीता उपाध्याय र फल्क आर्टिस्ट हाम्रो नरेन गुरुङ बाई द्रौपदी मुर्मू है, द्रौपदी मुर्मुबाट प्रेसिडेन्टबाट पाउँछ त्यो जेनरली यो पद्मश्री अवार्ड। त्यस्तै हाम्रो छ what is the new date sent by the National Sports Council, राष्ट्रिय खेलकुद परिषद, for the 10th sport national sport? So यो 10th जुन नेसनल स्पोर्ट हुनेवाला छ, यो मैले बताएको थिएँ नेसनल स्पोर्टको बारेमा पनि 9सम्म। अब अर्को हुन्छ हाम्रो 9th एडिसनसम्म बताएको थिएँ मैले प्रिभियस स्पोर्ट्स एन्ड कल्चरमा, स्पोर्ट्स गेम्स एन्ड स्पोर्ट्समा। अब 10th हाम्रो 10th national स्पोर्ट्सको डेट कब छ?
C number.
C number.
D number.
C number.
C number C 2082 Magh.
होइन, यो हुन्छ हाम्रो ज्येष्ठमा, ज्येष्ठ 3 देखि 10 कर्णाली प्रोभिन्समा। यो सायद भइसकेछ हो, ज्येष्ठ 3 देखि 10 कर्णाली प्रोभिन्समा भएको थियो यो 10th national sports है। त्यस्तै when was English recognize as the official language of United States? USA को इङ्ग्लिस जुन अफिसियल ल्याङ्ग्वेज छ त्यो कब रिकग्नाइज गर्थ्यो? अफिसियल ल्याङ्ग्वेज कब गर्थ्यो? यो मार्च 1 हुन्छ है, मार्च 1 2025। त्यस्तै when did 6 planets align in the Nepali sky? अब 6वटा प्लानेट एकैचोटि एलाइन भएको थियो, त्यो नेपाली स्काईबाट हेर्न सकिन्छ। यो हुन्छ तिम्रो 2081 मार्च हो, A number, right, A number, 2081 Magh 14। Okay, अर्को छ best film award at the 97 Academic Awards 2025। यो हुन्छ हाम्रो
A number.
Anora है, A number, okay, Anora best film award at the 97 Academic Award. त्यस्तै हाम्रो अर्कोमा छ, हाम्रो अर्को क्वेसन छ KP Oli cup football tournament जुन छ त्यस्तो यो एउटा टुर्नामेन्ट हो, फुटबल टुर्नामेन्ट हो, यो कसले जितेको थियो, कुन टिमले? यो हुन्छ मचिन्द्र एमएफसी है। यो याद राख, एउटा फुटबल क्लब हो नेपालको, एकदम पपुलर हो। एउटा हिजो मैले बताएको थिएँ नि क्रन्च बोइज युनाइटेड भनेर, त्यो पनि हाम्रो फुटबल क्लब हो है नेपालको। त्यो एउटा त्यसले एउटा अर्कै मार्टियर्स जुन थियो मैले हिजो बताएको थिएँ, सरी गेम्स एन्ड स्पोर्ट्समा बताएको थिएँ, उसले जितेको थियो। यो हाम्रो केपी ओली कप कसले जित्यो? मचिन्द्र फुटबल क्लबले है। त्यस्तै अर्कोमा छ हाम्रो who won the appointment of the head coach of the Nepali national men's football team?
B number.
A number.
A number.
B number.
A number.
Okay, Matt Rose Australia, Matt Rose अस्ट्रेलियाबाट appointed on 2081 फागुन 18मा, फागुन 18मा एपोइन्ट गरेको थियो उसलाई म्याट रोज है। त्यस्तै awarded as a Koshi excellence award, हेरिहाल यो पनि अब writer Jhamak Ghimire, Koshi excellence award. त्यस्तै अर्कोमा छ हाम्रो when did Nepal enter the grey list of the Financial Action Task Force FATF भन्छ for the second time.
A Number.
अब यो ग्रे लिस्टमा हाल्नुको मतलब धेरै त्यो मतलब धेरै करप्ट नेसन अथवा धेरै
मल्टिपल।
ओके, यो हुन्छ हाम्रो 2081 फागुन 9 है। ल, त्यस्तै अर्को छ हाम्रो एवार्ड एज बुवाज एवार्ड, यो पर्दैन। ओके, एउटा यो सोध्छ, where was the world artificial intelligence AI summit recently held? यो जुन के हाम्रो एआई समिट भनेर पनि एउटा हुन्छ, एआई समिट, त्यो पनि हेल्ड हुन्छ।
A number.
यो कहाँतिर भयो थियो? यो तिमीलाई भयो थियो Paris France. Okay, A number right छ, प्यारिस फ्रान्स है। त्यस्तै एउटा क्वेसन छ, who is the creator of famous AI DeepSeek?
Sundar Pichai.
होइन, लियाङ।
CEO of
Liang
Liang sir Wenfeng.
Google
CEO Google हो।
गुगलको CEO.
हो।
Liang Weng A number sir.
यो ए नम्बर हुन्छ यसको।
ल, हिमांशु सम्राट राइट छ। ल, लियाङ वेनफेङ है, यो एआई डिपसिकको फाउन्डर क्रिएटर है।
चाइनाको हो, त्यसैलाई त्यसको नाम त्यस्तै छ।
हो, राइट, यो पनि एउटा पोइन्ट हो, यहाँबाट पनि चिन्न सकिन्छ। ल, त्यस्तै अर्कोमा छ हाम्रो manager of the year award by Nepalese Management Association. Okay, म्यानेजमेन्टमा यो एउटा आउन सक्छ। Who was honored with the Manager of Year Award 2081 by Nepal Management? यो हाम्रो उर्मिला हो,
A number होला कहीँ।
Urmila.
Urmila Shrestha, CEO Salt Trading कर्पोरेसनको है। ल, त्यस्तै how many next, ल टाइम भयो कि मेरो नेक्स्ट, यो नेक्स्ट क्लास कब छ तिमीहरूको?
5 बजेदेखि।
सर आउनुभयो? सर जोइन गर्नुभयो कि?
होइन।
ओके, जोइन गर्नु छ भने भन्नु, म तबसम्म यो कन्टिन्यू गर्छु है।
हुन्छ।
ल ओके, अब how many mountains are currently open for climbing in Nepal? कतिवटा माउन्टेनलाई अफिसियली ओपन गरेछ क्लाइम्बिङको लागि?
A number.
461।
461। अब जहिले नि ए नम्बर ए नम्बर हुँदैन नि, अब चेन्ज पनि त हुन्छ। ओके, यो हाम्रो 461 है। नेक्स्टमा हेर त हाम्रो के छ। Which team won the first Chairman Cup football tournament? अब कुन टिमले यो first chairman cup football tournament कसले जितेको?
A number.
B number.
Okay, यो हाम्रो सङ्कता क्लब है, ए नम्बर, यो सङ्कता क्लब जनवरी 2081मा है।
B number.
हजुर।
त्यस्तै हाम्रो was honored with the Bal Sahitya Ratna Santdas Smriti award, यो बाल साहित्यकार लेट जनक प्रसाद उपाध्याय है। अर्कोमा छ in which year declare the International Glacier Consecutive Year by United Nation? ल अरू क्वेसन त्यस्तो बढी त्यो छैन होइन, जुन इम्पोर्टेन्ट छ त्यो मैले माथि राखेको थिएँ। अनि यो पनि तिमीहरू हेर्नु बाँकीको क्वेसनहरू, म अर्को जुन सर्टमा जुन इम्पोर्टेन्टहरू छ त्यो पनि म बताइदिन्छु है। म यहाँ हेरिरहेको छु। ओके, यहाँबाट हाम्रो एउटा के आउन सक्छ ल, हाम्रो अलि लास्टको इम्पोर्टेन्ट क्वेसनहरू छ है। यहाँ छ who won the seventh Mister and Miss Little Koshi, यो टाइटल कसले जितेको थियो? यो तिमीहरूलाई के हुन्छ, यो ओसियनज्याङ थापा र उपासना रमदाम है। ओसियनज्याङ थापा र उपासना रमदाम है। अर्कोमा थियो तिमीलाई फोर्थ एडिसन जुन भयो थियो फिल्म साउथ एसिया फेस्टिभल कहाँ, when and where was held, कब र कहिले भयो थियो? यो हाम्रो कहाँ र कहिले भयो थियो होइन, यो 2081 मङ्सिर 6देखि 9 ललितपुर है। त्यस्तै हाम्रो when is the 16th campaign against gender based violence observe? अब यो 16 दिनको क्याम्पेन थियो, यो कबदेखि कबसम्म भयो थियो भन्दाखेरि नोभेम्बर 25देखि डिसेम्बर 10सम्म है। त्यस्तै हाम्रो अर्कोमा which grade did Nepal receive in the sovereignty rating country rating by Fitch Rating Limited? यो हाम्रो हुन्छ BB- grade हो, ग्रेड हो, त्यसमा हाम्रो एसोसिएट गर्दछ नेपाललाई। त्यस्तै अर्कोमा छ when was the fourth national health conference organize by the Nepal Medical Association held? यो 2081 मङ्सिर 28 र 29 काठमाडौँ है। ल यो एउटा गेम्स एन्ड स्पोर्टबाट आएछ। ल भन त, which sport is Rafael Nadal associated with?
Tennis.
Table tennis. Tennis.
Tennis.
Tennis.
Right, table tennis होइन, यो
Tennis. Tennis. Tennis.
हो ग्रान्ड स्ल्याम एवार्ड पनि पाएको थियो होइन, मैले बताएको थिएँ एउटा।
22 times sir.
हो, 22 टाइम्स। ए ल रिमेम्बर छ। ल ल म इम्पोर्टेन्ट क्वेसन अलिक तलतिर डिस्कस गरिदिन्छु है। ल हाम्रो अब इम्पोर्टेन्ट के हुनसक्छ भन्दाखेरि अब यो जुन जिपिएस छ होइन, जिपिएस ग्लोबल पोजिसनिङ सिस्टम होइन, यो कुन कन्ट्रीले निकालेको थियो GPS system?
हो।
Guess गर।
USA।
China.
America.
हो, अमेरिकाले है। यो अमेरिका, यो युएसएले है, युएसएले GPS ग्लोबलिङ सिस्टम निकालेको थियो। त्यस्तै हाम्रो अर्कोमा जुन अलि सोध्न सकिन्छ, सोध्न खाले छ होइन, त्यो हाम्रो छ।
उम्,
ओके, हाम्रो ल यो world cup for the most ascents of Mount Everest. अब यो धेरैपल्ट यो माउन्ट एभरेस्ट कसले क्लाइम्ब गरेछ? माउन्ट एभरेस्ट
एउटा केटीको नाम थियो के
यो मैले एउटा बताएको थिएँ त्यही दिनको एउटा थियो क्वेसन, 22 टाइम्स हो, 22 कि कति टाइम्स, कमी रिता शेर्पा
एउटा केटी थियो। हो, कमी रिता शेर्पा।
हो। यो नाम याद राख्नु है, यो धेरै इम्पोर्टेन्ट हो। यो
सर फिलहालमा यो पनि भएको छ 17 सालको उमेरमा, मतलब youngest to climb Mount Everest.
Youngest climber छ अहिले,
17 सालमा एउटा कुन चाहिँ केटी थियो,
नाम थाहा छ?
नाम बिर्से।
ल म हेरिदिन्छु ल।
Tenzing Norgay.
Okay, यहाँ हाम्रो यङ्गेस्टमा सोध्छ, ल यङ्गेस्टमा सोध्छ भने यङ्गेस्ट एभरेस्ट क्लाइम्बर है, यङ्गेस्ट एभरेस्ट क्लाइम्बर। यो हाम्रो सोध्न सक्छ यो जर्डन
रोमेरो।
रोमेरो है, रोमेरो, जर्डन रोमेरो है। त्यस्तै हाम्रो अर्कोमा ल त्यो यो एउटा मैले यो पहिला पनि बताएको थिएँ, world environment day.
June 5।
World environment day कब सेलिब्रेट हुन्छ?
जुन 5।
ओके, जुन 5। ल एउटा हाम्रो करेन्ट अफेयर है, अब यो रियल इक्जाम्पल हो करेन्ट अफेयरको, यस्तो क्वेसन आउँछ ल म भन्छु। भोलि दुईटा स्पेसल डे हो है नेपालमा, ल कसैले भन्न सक्छ के के हो?
के छ भोलि?
यी दुईटा स्पेसल डे हो नेपालमा, के के स्पेसल डे हो भन्न सक्छ?
एउटा
एउटा पनि बताउ त।
लोकतन्त्र दिवस। ए लोकतन्त्र होइन,
ओके ल,
लोकतन्त्र गणतन्त्र दिवस।
गणतन्त्र, गणतन्त्र।
गणतन्त्र।
के गणतन्त्र दिवस, अर्को?
गणतन्त्र दिवस।
अर्को थाहा भयो।
राइट, गणतन्त्र दिवसलाई के भन्छ इङ्ग्लिसमा?
गणतन्त्र Republic day.
Republic day
Republic.
हो, आचलको राइट छ। ल रिपब्लिक डे यो हाम्रो पढेछौ तिमीहरू 28 मे है, आज 27 हो, भोलि 28 मे, ज्येष्ठ 15 है, ज्येष्ठ 15 भोलि एउटा यो भयो।
उम्।
अर्को छ भोलि बजेट रिलिज,
ए
नेपालको बजेट रिलिज हुन्छ भोलि। त यो हाम्रो हो, त्योबाट पनि सुन्नु कि कसले त्यो बजेट रिलिज गर्थ्यो, त्यो व्यक्तिको पनि नाम सोध्न सक्छ है।
बजेट।
त्यो 28 मे यो पनि के हुन्छ, सेम हुन्छ, ज्येष्ठ 15, ज्येष्ठ 15 है। यो हाम्रो दुईटा एउटा एकदम करेन्टको अफेयर होइन, मतलब धेरै रिसेन्टको न्युज भयो यो। यस्तो यस्तो आउन सक्छ, कसले बजेट रिलिज गरेको थियो, त्यसपछि अब कुन डेटमा भयो होइन, यस्तो यस्तो सोध्छ। ल ल बढी त इम्पोर्टेन्ट यो पुरै हेर्नु तिमीहरू। अर्को
सर त्यो 18 मेमा भएको थियो नि कविता नेपाली,
हो
त्यो पनि करेन्ट एफेयरमा पर्छ नि।
कमी रिता शेर्पा होइन।
कविता नेपाली।
सर, आनन्द सर आइसक्नु भएको।
ओके ल हामी अब लिभ गर्छौँ है। यो माथिको जुन छ यो तिमीहरू पनि ट्राई गर्नु एकचोटि। अर्को सेसनमा हामी सेन्ट जेभियरको सेट 5 र 8 गर्छौँ र अर्को टपिक फेरि स्टार्ट हामी आइक्यू रिलेटेड है, त्यो आइक्यू एउटा आउँछ, त्यो आइक्यू पनि हामी कभर गर्छौँ टपिक। यो दुईवटा टपिक हामी कभर गर्छौँ अर्को क्लासमा है। Okay, thank you everyone for joining, thank you for your time.